सुधारका उपलब्धिलाई संस्थागत गर्ने, बदलिदो विश्व अर्थव्यवस्था र मुलुकको वस्तु र आवश्यकतालाई दृष्टिगत गरी उत्पादन र रोजगारीका अवसर सिर्जना गर्दै देशको अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यको कार्यदिशा स्पष्ट गरी आगामी आर्थिक वर्ष 2081-82 आर्थिक सुधारको वर्ष घोषणा गरिएको हो। यसका लागि विभिन्न 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र पहिचान गरी सोको कार्यान्वयनबाट बजेटले लिएको उद्देश्य लक्ष्य हासिल हुने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, यो 4 दिनसम्मको बहसका सिलसिलामा खास गरी राजस्व र व्ययको अनुमानमाथिको छलफलमा माननीय सदस्यहरूले विभिन्न सुझावहरू, प्रोत्साहनहरू, आलोचनाहरू, प्रश्नहरू राख्नुभएको छ। त्यसको लागि म सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। माननीय सदस्यज्यूहरूले यस क्रममा मुख्य गरी विनियोजनतर्फ र राजस्वतर्फ गरेर सुझावहरू प्रस्तुत गर्नुभएको छ, आलोचनाहरू या टिप्पणीहरू गर्नुभएको छ। त्यसलाई मैले सरसर्ती जिज्ञासाहरूलाई यसरी यहाँ टिपोट गरेको छु। सिलिङभन्दा बढी ठुलो आकारको महत्वाकांक्षी र वितरणमुखी बजेट भन्ने पनि आएको छ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग र सोभरेन वेल्थ फन्डको औचित्यता बारे पनि प्रश्न उठेको छ। पुराना कार्यक्रमको निरन्तरतामा कमी, उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुन नसकेको, कृषिमा लगानी दशक घोषणा तर बजेट विनियोजनमा कमी, सूचना प्रविधिमा सुशासन र व्यवस्थापनलाई कसरी सम्बोधन गर्ने, प्रादेशिक सन्तुलन हुने गरी बजेट नआएको, पुँजीगत खर्च गर्ने क्षमता न्यून रहेको, सार्वजनिक ऋण रकमको दुरुपयोग के अरे सदुपयोग कसरी हुन्छ, स्रोतमा दिगोपना, अर्थ मन्त्रालयमा अबन्दा रकम धेरै रहेको, वित्तीय जवाफदेहिता वहनका कुराहरू, पूर्वाधार क्षेत्रमा बजेटको कमी, गण्डकी आर्थिक त्रिभुज परियोजनाको मोडालिटीमा स्पष्टताको माग, न्यून आर्थिक वृद्धि, न्यून बचत तथा लगानी र कम उत्पादनशील पुँजीका चर्चा, आर्थिक मन्दीलाई सम्बोधन नगरिएका, राष्ट्रिय गौरवको आयोजनाको बजेट घटाइएको, चालु खर्च अत्यधिक र वित्तीय व्यवस्थापनतर्फको खर्च बढ्दो, स्रोत सुनिश्चितता दिने तर बजेट विनियोजन नभई आयोजना अल्पत्र हुने अवस्थाहरू रहेको, गाँजा खेतीलाई व्यवस्थित गर्ने कुराहरू, मन्त्रालयगत विनियोजनमा असन्तुलन, आन्तरिक उत्पादन संरक्षण र बजार सुनिश्चितताका विषय जस्ता उठेका छन्। यसरी नै चालु खर्च नै राजस्वले धान्न नसक्ने अवस्था, निर्माण व्यवसायको भुक्तानी समयमा नभएका कुराहरू, निजी क्षेत्रलाई प्रोत्साहन, आर्थिक सुशासनको पाटो फिटलो जस्ता प्रश्नहरू, आलोचनाहरू या जिज्ञासाहरू यहाँ प्रस्तुत भएका छन्। त्यसैगरी आजका छलफलका अन्तिमसम्मका वक्ता मान्यज्यूहरूले खास गरी आर्थिक सुधारको नयाँ चरण भनिएको छ, यसमा अझै स्पष्टता भएन। त्यसैगरी कतिपय यो आर्थिक वृद्धिका सम्भावनाहरू र त्यसका आधारहरू पर्याप्त नभएका कुरा, त्यसैगरी वैदेशिक ऋण र सहयोग कसरी परिचालन हुन्छ जो कि अहिलेसम्मको तथ्यले त्यसलाई समर्थन गर्दैन भन्ने कुराहरू, ठुला आयोजना कहिले कसरी पुरा हुन्छन्, खर्च गर्ने आधार के हुन्, आर्थिक त्रिभुज के सम्भव छ या चाहिँ यो एउटा हावादारी मात्रै हो भन्ने खालका प्रश्नहरू लगायतका विषयहरू यहाँ चाहिँ प्रस्तुत भएका छन्। सम्माननीय सभामुख महोदय, राजस्वतर्फ राजस्व सङ्कलन महत्वाकांक्षी तथा लक्ष्य प्राप्त गर्न करका दरहरू हेरफेर गर्दा फलाम उद्योग सङ्कटमा पर्छ कि भन्ने प्रश्नहरू पनि आएका छन्। करको दायरा विस्तार गरिएन, विस्तार गर्नु पर्थ्यो भन्ने जस्ता प्रश्न पनि आएका छन्। स्पन्ज आइरन र बिलेटको भन्सार र अन्तशुल्क, त्यसै गरी त्यसबारे बाहिर उठेका र यहाँ पनि प्रश्नहरू आएका छन्। कृषिजन्य वस्तुको आयातमा अग्रिम करका कुराहरू, कृषिजन्य आयातमा अग्रिम कर लाउँदा कृषि उद्योगमा पर्ने असरहरूका चर्चा भएका छन्। विद्युतीय सवारी साधनमा भएको कर वृद्धि, कर प्रशासन सुधार गर्ने विषयहरू, राजस्व चुहावट नियन्त्रणका कुराहरू, त्यसै गरी चाहिँ आलु, प्याज र स्याउमा मूल्य अभिवृद्धि कर हटाइएको विषयहरू यहाँ उठेका छन्। त्यसै गरी चाहिँ यसमा कर प्रशासनमा थप सुधार कसरी गर्ने र त्यसै गरी चिनिया गाडीहरू खास गरी नेपाली सेनाले प्रयोग गर्ने अथवा अनुदानमा प्राप्त गरेका गाडीहरूमा आर्थिक विधेयकमा उल्लेख गरिएका कुराहरू पनि यहाँ आएका छन्। र इलेक्ट्रिक भेहिकलमा कर वृद्धि कतिपय मान्यज्यूहरूले यो कम भयो भन्ने जस्तो, कतिपय मान्यज्यूहरूले यो चाहिँ गर्नु हुँदैन भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यसै गरी चाहिँ खास गरी यो चाहिँ राजस्व सम्बन्धी कुराहरूमा अलिकति चाहिँ प्राइभेट सेक्टरलाई निरुत्साहित गर्ने खालको भयो कि अहिले आर्थिक अलि सङ्क्रमण अलि अप्ठ्यारो अवस्थामा जसरी प्रोत्साहित गर्नुपर्ने त्यो खालको भएन कि भन्ने आलोचना या टिप्पणीहरू पनि यहाँ आएका छन्। सम्मानित सभामुख महोदय, म माननीय सदस्यहरूबाट उठाइएका यी जिज्ञासाहरूको बारेमा म सरसर्ती केही चर्चा गर्न चाहन्छु। बजेट तर्जुमा गर्दा नेपालको संविधान, 16औं योजनाको सोच, गणतन्त्रको 1.5 दशकको उपलब्धिको समीक्षा र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय सदस्यहरूबाट व्यक्त भएको रचनात्मक सुझाव, नेपाल सरकारको नीति तथा कार्यक्रम एवं नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको छ। त्यसरी नै मैले बजेट वक्तव्यमै स्पष्ट रूपले उल्लेख गरेको छु कि गठबन्धन सरकार हो, गठबन्धन सरकारका साझा कार्यक्रमहरू बनेका छन्, त्यसका कुराहरू विभिन्न विज्ञहरूसँग भएका छलफलहरू, त्यसै गरी अन्तर मन्त्रालयसँग भएका छलफलहरू र चाहिँ निजी क्षेत्र लगायतका सरकारवालाहरूसँग छलफल भएका कुराहरू, उहाँहरूका सुझावहरूलाई पनि यसमा व्यक्त गरिएको कुरा मैले बताइसकेको छु। अर्थतन्त्र चलायमान हुँदै गएको, निजी क्षेत्रको मनोबल बढ्दै गएकोले वित्तीय क्षेत्रबाट लगानी योग्य पुँजी थप परिचालन हुने, भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुनेछ। यसैगरी विगतका वर्षहरूभन्दा आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा भएको वृद्धि, स्रोत सुनिश्चित गरेका आयोजना र सिर्जित दायित्व भुक्तानी तथा आगामी वर्ष सम्पन्न हुने आयोजनाको लागि आवश्यक रकम विनियोजन गरिएको छ। यस्तै बैंकिङ प्रणालीमा लगानी योग्य रकमको वृद्धि तथा बाह्य क्षेत्र सुदृढ रहेको अवस्थाले सहज वातावरण सिर्जना भएको हुँदा बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% को आर्थिक लक्ष्य आर्थिक वृद्धि हासिल हुने विश्वास म दिलाउन चाहन्छु। यसमा पूर्ववक्ता मान्यज्यूहरूले थप यसमा जोड दिएर के आधार छ भन्ने चर्चा पनि भयो। गत वर्ष चालु वर्षमा हाम्रो के अरे गत वर्ष हाम्रो 1.9% आर्थिक वृद्धि भएको छ। चालु वर्षमा हाम्रो 3.9% को आर्थिक वृद्धि रहने अनुमान गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले विभिन्न अनुमानहरू गरेका छन् र आगामी वर्ष आइएमएफले करिब 5% को ग्रोथ हुनेछ भनेर अनुमान गरेको छ। हामीले जति लगानी गर्दैछौँ, जस्तो लगानी मैत्री वातावरण बन्दै गएको छ, यस वर्षको जो आर्थिक समग्र सूचकहरू सुधार भएका छन् र बिस्तारै अर्थतन्त्र चलायमान भइरहेको छ र एउटा लयमा फर्किने क्रम छ। यो सबै अनुमानबाट, सबै घटनाक्रमबाट 6% को आर्थिक वृद्धि दर हासिल हुन सक्छ भन्ने हामीले यहाँ प्रक्षेपण या अथवा लक्ष्य प्रस्तुत गरेका छौँ। यो लक्ष्य हासिल हुने पर्याप्त आधारहरू बनेका छन्, म यो राख्न चाहन्छु। सम्मानित सभामुख महोदय, मुलुकको चालु आर्थिक वर्ष कुल गारसी उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटमा का आकारको तुलनामा बजेटको आकार महत्वाकांक्षी नरही सन्तुलित रहेको छ। म यसमा एउटा के तथ्य यहाँ स्पष्ट राख्न चाहन्छु भने, सम्माननीय सभामुख महोदय, यहाँ कतिपय मान्य सदस्यहरूले यो आकारको बारेमा पनि चर्चा गर्नुभएको छ। यसमा गत वर्षको हाम्रो बजेट, चालु वर्षको बजेटको आकार 17 खर्ब 51 अर्ब 31 करोड थियो र यस वर्ष 18 खर्ब 60 अर्ब 30 करोड छ। यो भनेको 109 अर्बको फरक हो र हामी सबैलाई थाहा छ, हामीले डेटा पनि प्रस्तुत गरेका छौँ। 106 खर्ब 106 अर्ब अथवा 1 खर्ब 6 अर्ब आगामी वर्ष हाम्रो सावा तथा ऋण भुक्तानी गर्नुपर्ने दायित्व छ। यसरी हेर्दा एकातिर, अर्कोतिर हेर्दा मध्यकालीन खर्च संरचनामा 19 खर्ब 50 अर्ब जतिको हाम्रो 19 खर्ब 50 अर्बको आकारमा आगामी वर्षको बजेटको आकार हुन्छ भनेर 3 वर्ष अगाडि नै प्रक्षेपण गरिएको छ, अनुमान गरिएको छ।
जतिखेर सायद अहिलेको समीकरण पनि थिएन, फरक खालको समीकरण थियो। गत वर्ष त्यसमा मध्यकालीन खर्च संरचनामा त्यही 19 खर्ब 50 अर्बको प्रक्षेपण गरियो भन्दा त 19 खर्ब 50 अर्बको बजेट आउँछ आगामी वर्षको लागि भन्ने अनुमान गरियो, तर हामीले 18 खर्ब 60 अर्ब प्रस्तुत गर्यौँ भन्दा धेरै विज्ञहरूले सन्तुलित भयो, यथार्थवादी भयो, तथ्यमूलक भयो भन्ने कुरा यसैबाट पनि भनिएको कुरा हो। त्यस अर्थमा यसको कुनै आकार ठुलो भयो, महत्वाकांक्षी भयो, यसले कुनै आधार टेकेन भन्ने कुरोमा कुनै तर्क छैन। यसमा अलिकति पूर्वाग्रही खालको टिप्पणी भयो या चाहिँ अलिकति हचुवा टिप्पणी भयो कि भन्ने मलाई लाग्छ। सम्मानित सभामुख महोदय, बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकोले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको विश्वास दिलाउन चाहन्छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरिएको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% मात्र बढी हो। चालु आर्थिक वर्ष 2080-81 मा चालु खर्च 65.2%, पुँजीगत खर्च 17.2% र वित्तीय व्यवस्थापनमा 17.55% रहेकोमा आगामी आर्थिक वर्ष चालु खर्च 61.31% जो 65.2% यो वर्ष छ भने आगामी वर्ष 61.31 भन्दा चालु खर्च घटाइएको करिब 4% घटाइएको स्पष्ट तथ्याङ्कले बताउँछ। पुँजीगततर्फ 18.94% जो गत चालु वर्षमा 17.25 छ, आगामी वर्ष 18.49% प्रस्ताव गरिएको छ भन्दा यो पुँजीगत खर्च बढाइएको तथ्यले नै बताउँछ। वित्तीय व्यवस्थापनतर्फ 19.74% प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्ष 80-81 तुलनामा चालु खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ। यसै गरी प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदान गरी रु 5 खर्ब 67 अर्ब अर्थात् कुल विनियोजनको 30.5% वित्तीय हस्तान्तरण गर्ने सुनिश्चितता जनाइएकोले प्रदेश र स्थानीय तहमा जाने रकममा पनि चालु आर्थिक वर्षभन्दा बढी नै विनियोजन गरिएको छ। सो रकमबाट सञ्चालन हुने क्रियाकलाप तथा सङ्घीय सरकारको कार्यक्रमबाट सञ्चालन गर्ने क्रियाकलापबाट प्रादेशिक सन्तुलन निर्माणमा योगदान पुग्ने अपेक्षा गरिएको छ। आगामी वर्ष पुँजीगत खर्च गर्ने क्षमता वृद्धि गर्न तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर आयोजना प्रमुखको सरुवा नगर्ने, राष्ट्रिय प्राथमिकताका आयोजनामा दुई सिफ्टमा काम गर्ने, विकास आयोजना कार्यान्वयन सम्बन्धी कानुन तर्जुमा गर्ने, बजेट कार्यान्वयन कार्ययोजना असार मसान्तभित्र तयार गर्ने र आवश्यक कार्यविधि मापदण्ड निर्देशिका 2081 श्रावण मसान्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन उपलब्धिमूलक हुने विश्वास गरिएको छ। विगतमा सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्दै बदलिँदो विश्व अर्थव्यवस्था र नेपालको वस्तु र आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यबाट राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भाग क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठनको व्यवस्था गरिएको हो। सम्माननीय सभामुखज्यू, यसमा मान्यज्यूहरूबाट विभिन्न सुझावहरू टिप्पणीहरू पनि भएका छन्। निश्चय पनि हामीले विगतमा उदार अर्थतन्त्र, बजार अर्थतन्त्रलाई अपनायौँ, त्यसका राम्रा पक्षहरू छन्, त्यसलाई हामी आत्मसात गर्दै नयाँ चरणको सुधार योजना अगाडि बढाउँछौँ। त्यसै गरी विगतका हाम्रा सुधारहरूका सीमाहरू पनि देखिएका छन्, हामी आफैले पनि अनुभूत गरेका छौँ। त्यो सीमाहरूलाई हामीले आत्मसात गर्दै त्यो सीमाहरूलाई हटाएर हामी नयाँ चरणको आर्थिक सुधारमा जान्छौँ। खास गरी नयाँ संविधान जारी भइसकेपछि हामीले उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने खालको उद्यमशील खालको, उत्थानशील खालको हाम्रो अर्थतन्त्रको माग गरेको छ। त्यो संविधानले त्यो खालको दिशानिर्देश गरेको छ र यो चाहिँ हामीले उत्पादन वृद्धि गर्ने खालको अर्थतन्त्र भनेको निश्चय पनि राष्ट्रिय अर्थतन्त्र हो। अघि पनि मान्यज्यूहरूले विभिन्न सन्दर्भमा चर्चा गर्नुभएको थियो हाउसमा कि हाम्रो अहिले उद्योग क्षेत्रको योगदान हाम्रो अर्थतन्त्रमा निकै कम छ भनिरहेको छ। त्यसको अर्थ हाम्रो औद्योगिकरण हाम्रो पछि परिरहेको छ र हामीले हाम्रो विशेषतामा, हाम्रो सन्दर्भमा छिमेकी ठुल्ठुला अर्थतन्त्रहरू छन्, विश्वको उत्पादनको पावर हाउसको रूपमा छिमेकीहरू रहेका छन्। त्योसँग हामी निश्चय पनि सबै क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर केही क्षेत्रमा हामी अवश्य पनि सक्छौँ। पछिल्ला दिनहरूमा हामी एक दशकमै आत्मनिर्भरता हासिल गर्यौँ, अझ निर्यात पनि गर्यौँ। सिमेन्ट क्षेत्र जो चाहिँ हामीसँग चाहिँ खानी छ, हामीसँगै छ, हामीसँग विद्युत चाहिँ पर्याप्त हुँदै गएको छ र हाम्रो आफ्नै कच्चा पदार्थ, आफ्नै विद्युत लगायतका सबै प्रयोग गरेर हामी त्यसमा चाहिँ आत्मनिर्भर बनेका छौँ पछिल्लो चाहिँ डेढ दशकमा, र हामी निर्यात गर्न सक्ने अवस्थामा छ। यस्तै केही क्षेत्रहरू छन् जुन उत्पादनमूलक उद्योगहरू जहाँ चाहिँ हामी चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ छिमेक, त्यस्ता हामी पहिचान गरेर त्यसतिर हामी जोड दिन चाहन्छौँ एकातिर। अर्कोतिर चाहिँ हामीले पर्यटन क्षेत्रमा हामीले राम्रो प्रतिस्पर्धा गरिराखेका छौँ, गर्न सक्छौँ कि छिमेकमा, दुवै छिमेकमा, खास गरी उत्तरतिरको छिमेकमा विभिन्न सन्दर्भमा मैले आफ्नो चाहिँ डेटाहरू चर्चा गर्दा चर्चा गर्ने गरेको छु। झन्डै 14 करोडसम्म चाहिँ पर्यटकहरू निस्किने गरेको छ। 2019 को डेटा हेऱ्यौँ भने, गत वर्षसम्म हेऱ्यौँ भने 8-10 करोडको सङ्ख्यामा चाहिँ विदेश भ्रमणमा निस्किरहेको छ चिनिया पर्यटकहरू। यस वर्षको भारतीय बजारको हेऱ्यौँ भने भारतीय पर्यटकहरू झन्डै 5 करोड बाहिर निस्किने आँकडा देखाइराखेको छ। त्यो हाम्रो लागि असाध्यै प्रतिस्पर्धाको क्षेत्र अथवा हामीले आकर्षण गर्न सक्ने क्षेत्र हुन्। हामीसँग त्यस्ता पूर्वाधार छन्, पर्यटनका सम्भावना छन्, धार्मिक सांस्कृतिक पर्यटनका सम्भावना छन्, अनि ऐतिहासिक पर्यटनका सम्भावनाहरू छन्, अरू साहसिक पर्यटन, खेल पर्यटन, स्वास्थ्य पर्यटन, शिक्षा पर्यटन, धेरै सम्भावनाहरू छ। र हामीले बजेटमा पनि प्रस्तुत गऱ्यौँ कि हामी विवाह गन्तव्यको रूपमा, त्यसै गरी चाहिँ बर्थिङ सेन्टरहरू, हबहरूको रूपमा र यस्तै विभिन्न खालका हाम्रा चाहिँ सम्भाव्य ठाउँहरूलाई औद्योगिक के अरे पर्यटन क्षेत्रमा हामी प्रवर्धन गर्न सक्छौँ भनेर प्रस्तुत गरेका छौँ। त्यो सम्भावना छ जसमा हामी छिमेकी अर्थतन्त्रको विकासको हामी फाइदा लिन सक्छौँ भन्ने हाम्रो विश्वास हो। र यो सबै कुरोहरूलाई हामीले चाहिँ खास गरी चाहिँ IT सेक्टरमा पछिल्लो समय राम्रो गरेका छौँ, जसको चर्चा गरेका छौँ। हामीले अध्ययन गरेर नै त्यो प्रस्तुत गरेका छौँ। IT सेक्टरमा लागिराख्नुका उद्यमी व्यवसायी साथीहरूसँग लामो छलफल अन्तर्क्रिया, त्यसै गरी हाम्रा आफ्ना निकायहरूले गरेका डेटाहरूकै आधारमा आगामी 10 वर्षलाई हामीले चाहिँ IT दशकको रूपमा, त्यसै गरी 10 वर्षमा हामी कम्ती पनि 5 लाखलाई प्रत्यक्ष रोजगार, 10 लाखलाई अप्रत्यक्ष रोजगार दिन सक्ने हामीले पर्याप्त तथ्यहरू, आँकडाहरू पाएका छौँ। त्यसलाई, त्यो क्षेत्रलाई हामी प्रमोट गर्न खोजेका छौँ र हामी आगामी 10 वर्षमा 30 खर्ब बराबरको IT प्रडक्टहरू निर्यात गर्न सक्ने अध्ययनहरूले देखाएको छ। त्यो सेक्टर हामी प्रतिस्पर्धा गर्न सक्ने छ। हाम्रो भू अवस्थितिले पनि कुनै बेला चाहिँ सिङ्गापुरको चर्चा हुने गर्थ्यो, पश्चिमा सेयर मार्केटहरू या चाहिँ वित्तीय केन्द्रहरू रात पर्दै जाँदा पूर्वीय मार्केट अथवा सिङ्गापुर चाहिँ एउटा उज्यालो हुँदै जान्थ्यो। न्युयोर्क या चाहिँ लन्डनको स्टक मार्केटहरू या फाइनेन्सियल सेन्टरहरूमा चाहिँ रात पर्दै गर्दा त्यहाँका मान्छे सुत्दै गर्दा पूर्व उठ्दै गर्थ्यो। त्यसैले त्यो भौगोलिक अवस्थितिलाई लिएर सिङ्गापुरियनहरूले आफूलाई त्यो चाहिँ फाइनेन्सियल हबको रूपमा विकास गरे, आफ्नो अवस्थितिलाई सही रूपले उनीहरूले क्यास गर्न सके भन्ने चर्चा गरिन्छ। ठिक त्यस्तै रूपले अब IT सेक्टरमा खास गरी हामीसँग आइरहेको जनशक्ति वार्षिक रूपले 10,000 प्राविधिक जनशक्ति चाहिँ ग्रेजुएट हुने गर्छ हाम्रोमा। त्यसै गरी हामीले ब्रेन ड्रेन भयो, विदेश गयो हाम्रो राम्रो शक्ति भन्ने जनशक्ति भन्दै आएका छौँ। आज हामी डायस्पोरामा रहेको ब्रेन हामीसँग यहाँका उद्यमशील युवाहरूसँग जोड्न सम्भव भइरहेको छ। IT sector पछिल्लो समयमा तीव्र विकास त्यही कारणले सम्भव भएको छ। यसैले हामीले जति चिन्ता गऱ्यौँ बाहिर हाम्रो जनशक्ति गयो हो, अवसर हुँदासम्म जान्छ, अझ राम्रो अवसर हुँदासम्म देशभित्रै जतिसुकै अवसर बनाए पनि थप अवसर पाउँदा, अझ राम्रो अवसर पाउँदा यो यस खालका माइग्रेसनहरू चलिरहेको छ, त्यो रोक्न सक्दैनौँ। तर हामीले देशभित्र नै अवसरहरू सिर्जना गर्ने, सम्मानजनक चाहिँ श्रमको अवस्था बनाउने सम्भावनाहरू देखिएको छ। त्यसमा खास गरी IT sector, त्यसलाई हामी यहाँ प्रवर्धन गर्न खोजिएको छ। यसै गरी चाहिँ हामी खास गरी चाहिँ हाइड्रो सेक्टरमा यस्तो चाहिँ आर्थिक मन्दीको अवस्थामा पनि हाम्रो चाहिँ लगभग लगभग 16% ग्रोथ रेटमा चाहिँ यो वर्ष चाहिँ वृद्धि भइरहेछ। आगामी वर्ष केले हो यो 6% हासिल गर्ने भन्दा 900 मेगावाट हामी विद्युत उत्पादन गर्छौँ, हामी सिस्टममा जोड्छौँ, त्यसले चाहिँ हाम्रो ग्रोथलाई, हाम्रो वृद्धिलाई सघाउँछ। यो चाहिँ हामी करिब ग्यारेन्टी जस्तै हो, आउँछ आगामी वर्ष 900 मेगावाट भनेर यहाँ चाहिँ तथ्य नै हामी प्रस्तुत गरेका छौँ। यसै गरी चाहिँ अरू औद्योगिक क्षेत्र, अरू क्षेत्रहरूमा पनि राम्रो सम्भावना छ र कृषिलाई एउटा आधारको रूपमा हामी यसमा चाहिँ कृषि दशकको रूपमा अगाडि बढाउने। कृषि दशकको कुरा गरिराख्दा अलिकति यहाँ चाहिँ चर्चा पनि भयो कि कृषि मन्त्रालयलाई लगानी कम, निश्चय पनि कृषि भनेको कृषि मात्रै होइन, सिँचाइ छ, अरू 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 पूर्वाधारहरू विद्युतीकरण गर्नुपर्ने छ कृषि सिँचाइको लागि, अरू पनि छन्। तर साथसाथै कृषिमा अलिकति केही कम हो कि भन्ने आएको छ। यसमा के भएछ भने हामीले पनि तथ्य हेऱ्यौँ, गत वर्षभन्दा अहिले खास गरी यो मलको अन्तर्राष्ट्रिय बजार मूल्य कम भएको छ, जसले चाहिँ चालु वर्षभन्दा चालु वर्षकै जति चाहिँ हामी मल सप्लाई गर्दा पनि अलिकति बजेट कम अथवा त्यसमा मूल्यका कारणले कम देखिएको छ र ठ्याक्कै कृषि मन्त्रालयकै बजेट कम देखिएको जस्तो हो, यथार्थमा कम छैन र हामीले पर्याप्त जोड दिएका छौँ। मेरो सन्दर्भ कहाँ थियो भने कृषि क्षेत्रको चाहिँ हामी एउटा बेसको रूपमा हामी त्यसलाई चाहिँ जोड गरेका छौँ। त्यति मात्रै होइन, कृषि क्षेत्रमा हामी प्राइभेट सेक्टरलाई लिएर आउने करार खेती लगायतका अरू विधिहरूमा त कि किसानहरू, सरकार र प्राइभेट सेक्टर जो उद्यमी छन्, व्यवसायी छन्, उद्योग चलाएका छन्, प्रोसेसिङ उद्योग लगाएका विभिन्न कृषि उद्योगहरू चलेको छ, त्यसलाई प्रोत्साहन गर्ने नीति यसमा राखिएको छ। सरकार एक्लैले गर्छ भनेको छैन, निजी क्षेत्रलाई पनि यसमा आबद्ध गरिनेछ, सम्बद्ध गरिनेछ भनिएको छ। सभामुख महोदय, विगतमा यसरी हामी चाहिँ नयाँ चरणको आर्थिक सुधार भनेको हामी चाहिँ जो तीव्र आर्थिक विकासका सम्भावना भएका क्षेत्रहरू हामी 5 रूपान्तरणकारी क्षेत्र पहिचान गरेका छौँ, त्यसलाई अगाडि राखेर अरूलाई सहयोगी बनाएर हामी लान खोजेको हो। त्यसले अन्ततः उत्पादन वृद्धि हुन्छ, उत्पादकत्व वृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ र अर्थतन्त्र हाम्रो समग्र देश समृद्धितिर जान्छ। त्यो सामाजिक न्यायमा आधारित हुनेछ र जसले चाहिँ समाजवादको आधार बनाउँछ। यो खालको चाहिँ हामी नयाँ चरणको आर्थिक नीतिको दिशानिर्देश हो। तर यस सम्बन्धी कुन क्षेत्रमा कस्तो सम्भावना डिटेल तथ्य तथ्याङ्कहरूसहित एउटा सुझाव पनि आओस् भनेर हामी एउटा आयोगको परिकल्पना गरेको हो। यसको अर्थ राजनीतिक नेतृत्व नयाँ चरणको सुधारबारेमा अस्पष्ट भएर होइन, संविधानमा स्पष्ट छ, राजनीतिक नेतृत्व स्पष्ट छ, सरकार स्पष्ट छ र त्यो रूपले हामी अगाडि बढ्छौँ। सरकारका सम्पत्तिलाई मौद्रीकरण गर्ने क्रममा विभिन्न मुलुकहरूले सोभरेन वेल्थ फन्ड स्थापना गरी प्रतिफलयुक्त क्षेत्रमा लगानी गर्ने गरेका छन्। नेपालले यस्ता नयाँ उपकरण जारी गरी पुँजी परिचालन गर्न आवश्यक भएको हुँदा नेपालमा प्राप्त हुने विप्रेषणलाई यस्ता फन्ड मार्फत परिचालन गर्ने कुरा बजेटमा समावेश गरिएको हो। सार्वजनिक खर्च घटाउने उद्देश्यले सरकारी कार्यालयको सेवा प्रवाह, जनशक्ति, कार्यक्षेत्र र कार्यबोझ लगायतको आधारमा संरचना तथा भौतिक पूर्वाधारको मापदण्ड तयार गरी आवश्यकता र औचित्यताका आधारमा एक आपसमा गाभ्ने वा खारेज गर्ने र सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव क्रमशः कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षको लागि राष्ट्रिय गौरवका आयोजना, प्राथमिकता प्राप्त आयोजना तथा स्रोत सुनिश्चित भएका आयोजनाहरूमा स्रोतको कमी हुन दिइने छैन। वैदेशिक सहायतातर्फ चालु आर्थिक वर्षभन्दा सामान्य वृद्धि गरी पूर्व तयारी अवस्थामा रहेका आयोजना तथा कार्यक्रमका लागि मात्र सहायता रकम प्रस्ताव गरिएको छ। यसै गरी विकास सहायताबाट सञ्चालित आयोजनालाई केन्द्रित गरी सघन अनुगमनको प्रणाली विकास गरिएको एवं विकास सहायतामा हाम्रो उपयोग क्षमता बढाउन प्रोजेक्ट रेडिनेस फिल्टर उपयोग गरी आयोजना सम्झौता गर्दा नै आयोजना कार्यान्वयन कार्ययोजना समावेश गर्ने व्यवस्था मिलाइने हुँदा वैदेशिक अनुदान र ऋण परिचालनमा गुणात्मक फड्को मार्ने अपेक्षा गरेको छु। निजी क्षेत्रसँगको सहकार्यमा सबै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने गरी कार्यक्रम प्रस्ताव गरिएको छ। यसैगरी एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटोल, पोखरालाई 3वटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना कार्यक्रम ल्याइएको हो। यस कार्यक्रमबाट यातायात पूर्वाधारको निर्माण, निजी क्षेत्रको साझेदारीमा औद्योगिक विकास निर्माण हुनुका साथै प्रचुर सम्भावना का क्षेत्र ऊर्जा, कृषि तथा पर्यटनको विकास एवं रोजगारीका अवसर सिर्जना हुने विश्वास लिइएको छ। चालु आर्थिक वर्षको विनियोजनभन्दा आगामी आर्थिक वर्ष शिक्षा क्षेत्रमा करिब 6 अर्ब र स्वास्थ्य क्षेत्रमा करिब 3 अर्ब बढी बजेट विनियोजन गरिएको हुँदा शिक्षा तथा स्वास्थ्य क्षेत्रलाई उच्च महत्त्व एवं प्राथमिकता दिई बजेट विनियोजन गरिएको छ। पश्चिम रुकुम र जाजरकोट जिल्लामा गएको भूकम्पबाट भएको क्षति पुनर्निर्माण, उत्पादन तथा रोजगारी कार्यक्रम साथै एमसीसीसँग सम्बद्ध एमसीए नेपाल अन्तर्गत विद्युत प्रसारण आयोजना समेतका लागि अर्थ मन्त्रालयको अर्थविविध शीर्षकमा केही थप बजेट रहन गएको हो। उक्त बजेट अर्थ मन्त्रालयले नै खर्च गर्ने भन्ने होइन। यसमा चाहिँ रुकुम पश्चिम र जाजरकोटमा गएको भूकम्पको पुनर्निर्माणलाई झन्डै 22 अर्ब प्रस्ताव गरिएको छ। एमसीए को लागि 11 अर्ब चाहिँ काउन्टर पार्ट फन्ड राखिएको छ। त्यसै गरी चाहिँ यो चाहिँ रोजगार उत्पादन र रोजगारी कार्यक्रममा 7 अर्ब राखी यो रकमहरू पनि अर्थविविधमा रहेको हुनाले मान्यज्यूहरूले राख्नुभएको जस्तो सबै अर्थले आफै राखेर खर्च गर्न खोजेको होइन। म यो तथ्य पनि यहाँ राख्न चाहन्छु। जलवायु परिवर्तनलाई उच्च प्राथमिकता राखेर जलवायु अनुकूलन र न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ भने वातावरणीय न्यायको सिद्धान्त अनुरूप अधिकारमुखी अवधारणामा उपलब्ध हानि तथा क्षति कोष लगायत जलवायु कोष तथा सुविधाका आधारमा सहायता परिचालन गर्ने व्यवस्था मिलाइएको छ। कुल गार्हस्थ्य उत्पादनमा कुल सार्वजनिक ऋणको अनुपात 40% मुनि नै रहेको हुँदा सार्वजनिक ऋणको उपयोग उत्पादनमूलक क्षेत्रमा गर्ने व्यवस्था मिलाइएकोले यसले मुलुकको समृद्धिमा टेवा नै पुग्ने विश्वास लिएको छ। खास गरी यसमा सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले उठाउनु भएको कुरामा हामीले केही चिन्ता गर्नुपर्ने, केही सतर्क हुनुपर्ने अवश्य पनि छ। विकसित देशहरू जापान जस्तो देशमा 200% भन्दा बढी पनि छ जिडिपीको रेसियोमा चाहिँ ऋणहरू, तर हाम्रो अहिले केही कुनै बेला चाहिँ 62% सम्म पुगेको थियो र केही वर्षसम्म हामी चाहिँ 42%मा थियौँ भने आगामी वर्ष चाहिँ हामी 40%मा हुन्छौँ जिडिपीको तुलनामा। त्यसो गर्दा आगामी केही वर्षहरू यो चाहिँ बढ्ने देखिन्छ, किनभने कोभिड पछिको हामीले अर्थतन्त्रलाई लयमा लिनको लागि, पुनर्स्थापना गर्नको लागि केही ऋणहरू अवश्य पनि लिएका छौँ। त्यस क्रममा हाम्रो चाहिँ ग्रेस पिरियड पनि सकिएको छ र यो केही वर्षहरू आगामी केही वर्षहरूमा त्यसको चाहिँ केही 40-42% जाने, त्यसपछि फेरि बिस्तारै घटेर रेसियो त्यो चाहिँ कम हुन्छ हाम्रो जिडिपीको तुलनामा। त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु एकातिर। अर्कोतिर चाहिँ हामीले यसलाई बढीभन्दा बढी उत्पादनमूलक क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा, समग्र अर्थतन्त्रलाई गतिशील बनाउने क्षेत्रमा नै हामीले ऋणलाई परिचालन गर्ने हामीले प्राथमिकता दिएका छौँ। त्यसैले यसमा अहिले नै धेरै चिन्ता गरिहाल्नुपर्ने कुरा छैन, तर सतर्क चाहिँ हुनुपर्ने छ। सरकारले गर्ने लगानी, प्रत्यक्ष वैदेशिक लगानी हुने थप वृद्धि र निजी क्षेत्रले परिचालन गर्ने लगानीको कारण थप रोजगारीका अवसर सिर्जना भई विदेश पलायन हुने युवालाई स्वदेशमा रोजगारी गर्ने गरी वातावरण निर्माण हुने अपेक्षा बजेटले लिएको छ। उत्पादन र रोजगारमा योगदान गर्न सक्ने सम्भावना रहेका रुग्ण उद्योग तथा बन्न रहेका उद्योगलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। चुरेको उपल्लो तटीय क्षेत्र र क्षतिग्रस्त भूमि तथा नदी उकास जग्गाको संरक्षण तथा हरियाली वृद्धि गर्न संरक्षणका कार्यक्रमहरू प्रस्ताव गरिएको छ। साथै समग्र तराई मधेसको क्षेत्रको पानीको मुहानको रूपमा रहेको चुरे क्षेत्रको संरक्षण तथा स्वच्छ खानेपानी उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन प्रवर्धन गर्ने तथा यसको गलत उपयोगबाट हुने जोखिम नियन्त्रण गर्ने व्यवस्था सहितको कानुनी एवं नीतिगत व्यवस्था मिलाइनेछ। राजस्व परिचालनतर्फ सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष राजस्व परिचालन एवं अनुमानलाई अझ बढी यथार्थपरक बनाउने प्रयासस्वरूप राजस्व अनुमान चालु आर्थिक वर्षभन्दा न्यून गरिएको छ। यहाँ चाहिँ बढी भयो, महत्वाकांक्षी भयो, कहाँ के गरियो भन्ने छ, यथार्थ होइन। चालु वर्षको भन्दा 3 करोड कम छ भन्दा यसमा सम्माननीयज्यू तथ्याङ्कले के बताउँछ भन्दा हाम्रो चालु वर्षमा 14 खर्ब 22 अर्ब राजस्वको चाहिँ लक्ष्य राखिएकोमा त्यसमध्ये केन्द्रमा 12 खर्ब 48 अर्ब रहने अनुमान गरिएको थियो भन्दा अहिले त्यसभन्दा 3 करोड कम भनेपछि यो त चालु वर्ष एक वर्ष अगाडि नै अनुमान गरिएको भन्दा कम भनेपछि यसै पनि कम भयो। यसमा कोही निजी क्षेत्रलाई दबाब पर्ने, यसमा कुनै भार पर्ने, यो अलि बढी महत्त्वाकांक्षी हो भन्ने प्रश्नै होइन। किनभने हामी यही हलमा छौँ जुन मान्यहरूले चालु वर्षको लागि हामी एकदम ठिक आयो, अनुमान ठिक हो भनेर समर्थन गरेर पास गर्ने मान्यज्यूहरूले अहिलेको 3 करोड कम रकमको लक्ष्यलाई बढी भयो भन्न सायद मिल्दैन कि, किनभने गत वर्ष 1.9% को आर्थिक वृद्धि, यसपटक 3.9% को आर्थिक वृद्धि, आगामी वर्ष 6% आर्थिक वृद्धिको लक्ष्य लिइराखेको सन्दर्भमा, अर्थतन्त्र लयमा फर्केको सन्दर्भमा यो सही नै छ, वस्तुगत छ भन्ने मलाई लाग्छ। मूल्य अभिवृद्धि कर छुट दिएका वस्तु र सेवाको सूची घटाउँदै लगिएको, सूचना प्रविधिको उपयोगमा वृद्धि, कर प्रणालीमा सुधार एवं छुट सहुलियत, व्यापार सहजीकरण, लगानी प्रवर्धन र करदाता शिक्षा एवं सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार हुने अपेक्षा राखिएको छ। सुर्तीजन्य र मदिराजन्य वस्तुमा अन्तशुल्क वृद्धि गरी अन्य देशसँग तुलनात्मक रूपमा समान समानता कायम गरिएको छ। हाल मदिरा, बियर र वाइनको बजार मूल्य छिमेकी सीमावर्ती बजारभन्दा बढी छ। हाम्रो अहिले भारतीय बजारभन्दा हाम्रो बढी छ। हामी यो अध्ययन नै गरेका छौँ। अध्ययनबाटै यो हामी तथ्यकै आधारमा चाहिँ यो केही मात्रै यस वर्ष वृद्धि गरिएको छ। त्यो पनि अहिले छिमेकी बजारभन्दा बढी छ र चोरी सीमावर्ती बजारभन्दा बढी राख्दा चोरी पैठारीको सम्भावना बढ्ने भएकोले सो समेत विचार गरी दरहरू निर्धारण गरिएको छ भने कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पेट्रोलियम पदार्थ र कोइलाको पैठारीमा हरित कर सुरुवात गरिएको छ। हामीले यसमा 1% दर लगाएर यो वर्षदेखि नयाँ हरित कर सुरु गरेका छौँ। करका दरमा समसामयिक बनाउन सामान्य रूपमा परिमार्जित थपघट गरिएको। गत वर्ष आलु, प्याज र स्याउ लगायतका तरकारी एवं फलफुलमा मूल्य अभिवृद्धि कर लगाइएकोमा प्रशासनिक हिसाबले आयातमा मात्र मूल्य अभिवृद्धि कर लगाउन जटिल भएको र आन्तरिक उत्पादनमा समेत मूल्य अभिवृद्धि कर लागेकोले आन्तरिक उत्पादनलाई संरक्षण दिन मूल्य अभिवृद्धि कर हटाई आयातमा अग्रिम आयकर लिने व्यवस्था गरिएको हो। सम्माननीय सभामुख महोदय, यसमा चाहिँ प्रश्नहरू उठे। सैद्धान्तिक रूपले मूल्य अभिवृद्धि कर भनेको अथवा भ्याट भनेको जति जहाँ जहाँनिर चाहिँ कन्ज्युमरहरूले कन्ज्युम गर्छ त्यो ठाउँमा कति मूल्य अभिवृद्धि हुन्छ त्यसमा लाग्ने कर हो। हामी सबैलाई थाहा छ। केही पूर्व अर्थमन्त्रीहरूले पनि यसमा प्रश्न उठाउनु हो, मलाई आश्चर्य पनि लाग्यो कि त्यो चाहिँ भन्सार पोइन्ट मात्रै लगाइन्छ अरूतिर लाग्दैन भने त्यो प्रश्नै हुँदैन। किन जहाँ जहाँ कन्ज्युम गरिन्छ, जहाँ जहाँ उपभोग गरिन्छ त्यहाँ लाग्ने चिज हो। त्यसो गर्दा यसले बाहिरबाट आयात अथवा पैठारी गरिने मात्रै लगाइन्छ त्यो पनि सत्य होइन। किन त्यो त चाहिँ जहाँ अब हामी कालीमाटी थोक बजारमा आउला त्यही लाग्छ, त्यहाँदेखि रिटेलमा जाला त्यही पनि लाग्छ भन्दा त यो फेरि बाहिरको र भित्रको कसरी चिन्ने त? कालीमाटी थोक बजारमा आइसकेपछि यो आन्तरिक उत्पादन यो बाहिरबाट आएको भने चिन्ने पनि हुँदैन। त्यसो गर्दा यसले चाहिँ हाम्रो उत्पादन खास गरी कृषिजन्य उत्पादनमा केही अप्ठ्यारो पारेको थियो, निरुत्साहित गरेको थियो। त्यसैले हामी यो हटाइएको छ र त्यसलाई चाहिँ आयातलाई प्रतिस्थापन गर्ने, आफ्नो उत्पादन बढाउन यसले टेवा नै पुर्याउँछ एकातिर, अर्कोतिर चाहिँ आयातित खास गरी यो उसमा आइटमहरूमा अग्रिम आयकर लिन 10% अग्रिम आयकर लिँदा 10% भन्सार बिन्दुमा अग्रिम आयकर लिएपछि स्वाभाविक रूपले आयातित आइटमहरू स्वतः महँगो हुन्छ र हाम्रो बजार संरक्षित हुन्छ, हाम्रो कृषि बजार संरक्षित हुन्छ भन्ने हो। यो सही नै छ भन्ने लाग्छ। स्पन्ज आइरनको भन्सार महसुल दर वृद्धि तथा बिलेट आयातमा लाग्ने अन्तशुल्क हटाइएको सम्बन्धमा सम्मानित संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मिति 2079-3/6 को निर्णय अनुसार अर्थ मन्त्रालयलाई निर्देशन प्राप्त भएका छन्। त्यस निर्देशनमा जे भनिएको छ हामी त्यही गरेका हौँ। त्यो निर्देशन सम्मानित संसद त्यसको चाहिँ समितिले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले गरेको निर्देशन अध्ययन व्यापक चाहिँ फिल्डमा गएर सबै उद्योगहरू दुवै प्रकारका उद्योगहरूसँग गरेका आधारमा जे निर्देशन गरेको छ त्यही अनुसार हामीले गरेका छौँ। र यसमा जानकारीको लागि हामी आर्थिक विधेयकमा पनि पक्का पनि छलफल गर्छौँ, तैपनि यो उठिसकेको हुनाले सम्माननीय सभामुख महोदय जानकारीलाई म के बताउन चाहन्छु भने 2077-78 को आर्थिक वर्षमा यो सबैमा स्पन्ज आइरनमा, बिलेटमा र स्क्रैपमा समान 5% भन्सार दर थियो, 5%को। त्यसपछि 79-80मा आउँदा के अरे 78-79मा आउँदा यो चाहिँ दुईवटा आइटममा 0 गरियो, बिलेटमा 5% थियो भन्सार। त्यसपछि बनेको यो चाहिँ संसदीय समिति धेरै हल्ला खल्ला भयो, संसदीय समिति बन्यो, त्यसको चाहिँ रिपोर्टले के भन्यो भने अहिले जे गरेका छौँ हामी त्यस खालको चाहिँ निर्देशनहरू छन् र त्यसमा अहिले चाहिँ हामी धेरै केही चलाएकै होइन। बिलेटको 5% थियो 77मा, अहिले पनि त्यही छ, गत वर्ष पनि त्यही थियो, अहिले पनि त्यही छ भन्सार दर। अनि चाहिँ स्पन्ज आइरनमा 0 थियो गत वर्ष अथवा चालु वर्षमा 1% लगाइएको थियो। निवर्तमान अर्थमन्त्रीले 1% भन्सार महसुल लगाउनु भएको थियो, त्यसमा अहिले 1.5 थप गरेर 2.5 गरिएको हो। र स्पन्जमा चाहिँ 0 गरिएको थियो 3-4 वर्ष अगाडिदेखि नै, यसपटक 1% लगाइएको। के अरे उसमा स्क्रैपमा चाहिँ 1%, स्पन्जमा 2.5% र बिलेटमा 5 जो पहिल्यैदेखि रहिआएको छ। भन्दा त यसले चाहिँ यो सबै डन्डीको लागि चाहिँ र मेटेरियल हुन् र त्यसले चाहिँ तथ्य अध्ययन संसदीय समितिका निर्देशनको आधारमा एउटा लेभल प्लेइङ फिल्ड भन्छ, जसो बराबरीको एउटा प्रतिस्पर्धी चाहिँ ग्राउन्ड बनाएको हो। यसमा चाहिँ कसैलाई काखा कसैलाई पाखा या कसैको अनुहार हेरेर गरेको भन्दा पनि यो चाहिँ वस्तुगत छ।
यसले सबै उद्योगहरूलाई प्रतिस्पर्धी बनाउँछ भन्ने नै लाग्छ। यसमा म के पनि जानकारी गराउँ भने हामी अध्ययन गर्दा कस्तो देखिने 18वटा स्पन्ज आइरन प्रयोग गर्ने चाहिँ उद्योगहरू रहेछन्। त्यसमध्ये 14वटा उद्योगहरूको दुईटै उद्योग फेरि ब्लेड ल्याएर पनि उत्पादन गर्दो रहेछ, स्पन्ज ल्याएर पनि उद्योग गर्छ। किन यसो गर्नुहुन्छ भन्दा ठुला चाहिँ पूर्वाधारहरूमा क्वालिटी पुग्दैन, क्वालिटी गुणस्तरको लागि चाहिँ ब्लेडबाट पनि छड उत्पादन गर्ने, स्पन्जबाट पनि उत्पादन गर्ने भन्दा त त्यही 14 उद्योगलाई त यसले त झन् फाइदा गर्यो नि त। 14 चाहिँ आफ्नो स्पन्जको पनि छ, ब्लेडको पनि छ भन्दा कुनै नाफा घाटा कुरा भन्दा दुइटैतिर चाहिँ सहुलियत पाएको जस्तो हो। त्यसैले यो धेरै विवादको विषय, धेरै उसको भन्दा पनि एउटा बरु एउटा चाहिँ प्रतिस्पर्धाको एउटा ग्राउन्ड बनेको छ भन्ने लागेको छ र सम्मानित समितिको चाहिँ निर्देशनहरू पनि हामीले पालना गरेको, तथ्यहरू पनि त्यही अध्ययनले पनि त्यही देखाउँछ र हामी त्यही पालना गरेको हो। राजस्व परामर्श समितिमा भएको छलफल विज्ञबाट गरिएको अध्ययनको निष्कर्ष आधारमा निजी विद्युतीय सवारी साधनमा लाग्ने भन्सार महसुल र अन्तशुल्कमा के वृद्धि गरिएको हो, 10% वृद्धि गरिएको छ। यसमा चाहिँ यहीँ हाउसमा पनि उठ्यो, कतिले किन गरेको, कि अहिले हामी हरित करतिर जाने, त्यसै गरी कार्बन उत्सर्जन घटाउने भन्ने, अर्कोतिर यता वृद्धि गर्ने भन्ने, फेरि केही मान्यजीहरूको होइन किन कम गरेको, कि अझ बढी गर्नु पर्थ्यो, केहीलाई चाहिँ प्रोत्साहन गरियो कि भन्ने जस्तो उठ्यो। त्यसैले सबैतिरबाट हेर्दा यो वस्तुगत नै भएको कुरा म यहाँ राख्न चाहन्छु। साबिक भन्सार ऐन र नियमावलीमा भएका व्यवस्थालाई समिति भन्सार महसुल ऐन आर्थिक ऐनकै अङ्गको रूपमा पेश गरिएको हो। छुट्टै भन्सार महसुल ऐन तर्जुमा गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। यसबाट भन्सार प्रशासन काम थप दक्षता अभिवृद्धि हुनेछ। भन्सार प्रशासन काम कारवाहीमा सहजता र प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यले भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरिएको छ। सम्मानित सभामुख महोदय, म मोटामोटी रूपले मान्य सदस्यहरूको जिज्ञासाहरू, प्रश्नहरूलाई मैले सम्बोधन गर्ने कोसिस गरेँ र आर्थिक विधेयकमाथिको छलफलहरूमा पनि हामी केही विषयहरू अवश्य राजस्वको विषयहरू छलफल हुने नै छन्। मैले यति कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय अर्थमन्त्री।